हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म बजार जान लागेको नि त साथीहरू। बजार चाहिँ किन जान लागेको भने नि, यहाँ मेरो पछाडि देखिरहनु भएको छ नि सयपत्री फुल है साथीहरू। यो मेरो सयपत्री फुलको लागि चाहिँ नि पोली ब्याग लिन जान लागेका साथीहरू। यो चाहिँ सार्ने बेला भइसक्यो नि त, पुरै हौसिसक्यो। अनि यसलाई चाहिँ अब रोप्नु पर्यो भनेर अब यत्रो धेरैलाई गमलामा त रोपेर सकिँदैन, अनि त्यही भएर कालो खालको पोली ब्याग लिएर चाहिँ रोप्नु पर्यो भनेर साथीहरू है। कति अल्गो अल्गो भइसक्यो, सार्ने त अस्ति नै टाइम थियो। अब पोली ब्याग किन्नु जान्छु भन्दा भन्दै त्यत्तिकै ढिलो भयो नि त साथीहरू है। अब त्यही हो, यस्तो घाम हुन्छ नि त धरानमा, पुरै गर्मी भइसकिसक्यो साथीहरू है। घाम हुन्छ, दिउँसो निस्किन मन लाग्दैन। अहिले पनि अब 5 बज्न लागिसकेको छ। अब लिएर आउँछु भनेर अनि रोप्ने भनेको नि त साथीहरू, अस्ति सारेको थिएँ, त्यही भएर चाहिँ बजार जाने हो अब साथी। सो साथीहरू है, मेरो फुलबारी च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि जति नि मसँग जोडिनु भएको छ है, सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जति मलाई सपोर्ट गरिरहनु भएको छ है साथीहरू। र आजको चाहिँ मेरो भिडियो चाहिँ खास चाहिँ के छ भने, मेरो यो सयपत्री फुलहरू चाहिँ सार्नुपर्ने छ, त्यस विषयकै भिडियो साथीहरू। तर मेरो चाहिँ अस्तिको दुईवटा भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ मैले चाहिँ अब फेसहरू देखाएको थिइनँ नि त, फेस देखाएको थिइनँ। अनि त्यहाँ चाहिँ कमेन्टहरू धेरै साथीहरूले, अब ब्रदर्सहरूले, सिस्टरहरूले चाहिँ कमेन्ट गर्नुभएको छ नि त, फेसहरू देखाएर चाहिँ भिडियो बनाउनु, अनि फेस नदेखाउँदा चाहिँ अलिकति होइन, फेस देखाउँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। त्यही भएर चाहिँ आज कोसिस गरिरहेको छु। पहिला पहिलाको मेरो भिडियोहरूमा पनि अब फेस त अलिअलि देखाएकै छु, तर मैले यसरी चाहिँ अब फेसहरू मजाले देखाएर चाहिँ भिडियो बनाएको छैन नि त साथीहरू। अनि त्यही भएर आज चाहिँ कोसिस गर्दैछु साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला, नयाँ साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब गरिदिनु होला, सब्सक्राइब गरिदिनु, अनि बेल आइकन पनि थिचिदिनु होला है। अनि बेल आइकन थिच्दाखेरि चाहिँ चार भिडियोहरू अपलोड गरेको चाहिँ चाँडै आउँदो रहेछ है साथीहरू। मैले पनि अब साथीहरूले सब गर्दाखेरि चाहिँ मैले चाहिँ बेल आइकन थिच्छु नि त, त्यही भएर चाहिँ अब चाँडै भिडियोहरू, नयाँ भिडियोहरू अपलोड गर्नुभयो भने आउँछ। सो त्यही भन्न चाहन्छु साथीहरू। अब म चाहिँ होइन पोली ब्याग किन्नको लागि बजार जान लागेको साथीहरू। अब चाहिँ बजारबाट आएर चाहिँ अब सयपत्री फुल रोपेको भिडियो बनाउने हो साथीहरू। सो त्यतिन्जेलको लागि चाहिँ बाई बाई। ए एकछिन है साथीहरू, म बजार मात्रै जान लागेको, भिडियो चाहिँ मैले अफ गर्न लागेको होइन, फेरि भिडियो चाहिँ अफ सकिएछ भनेर स्क्रोल नगरिदिनु होला है साथीहरू। Bye bye. हेर्नु न हौ साथीहरू, कस्तो मजाले यो एजिलिया फुलेको है। यो चाहिँ हाम्रो उता पार्कमा रेड यो रोज पनि कस्तो राम्रो क्या, कस्तो मजाले फुलेको हेर्नु न। यिनीहरू त कस्तो राम्रो फुलेको। मलाई चाहिँ अनि थोरै भए पनि भिडियो खिच्नु मन लाग्यो क्या, फुल फुलेको देखेपछि त। म चाहिँ यो पोली ब्याग लिनु जाँदाखेरि चाहिँ पार्क छ नि त हाम्रो त्यहाँ, जुन म जान्छु पोली ब्यागहरू लिन, त्यहाँ चाहिँ पार्क छ। अनि त्यहाँ चाहिँ कस्तो मजाले एजिलियाहरू फुलिरहेको रहेछ क्या। अनि यो चाहिँ खासै फुलेको रहेनछ। अनि मलाई चाहिँ भिडियो खिच्न मन लाग्यो साथीहरू, अनि भिडियो खिचेँ। म चाहिँ अब पोली ब्याग लिनको लागि पसलतिर लागेँ साथीहरू है। यो चाहिँ हाम्रो यो पुरानो बजार माछा बाउरी साइड हो नि त। यहाँ चाहिँ सबै थोक पाउँछ। म चाहिँ लगेँ। फुलहरू पनि राख्नु भएको रहेछ क्या हो, कस्तो मजाले। वाउ, अस्ति पाला आउँदा त फुलहरू थिएन, अहिले चाहिँ कस्तो मजाले राख्नु भएको रहेछ फुलहरू पनि। फुलहरू देखेपछि अब लिन मन लागिहाल्छ क्या मलाई त।
कति राम्रो राम्रो फुलहरू राख्नु भएको रहेछ।
यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुलहरू पनि राख्नु भएको रहेछ अहिले चाहिँ। अनि यहाँ हेर्नु न, यहाँ सबै थोक पाइन्छ साथीहरू है फुलको लागि। अनि यो चाहिँ के रहेछ यो कालो कालो चाहिँ। अनि यहाँ चाहिँ सबै थोक पाइन्छ साथीहरू होइन, गमलाहरू पनि, अनि यो पोली ब्यागहरू साइज साइजको है सबै। अनि त्यो योहरू दबाईहरू पनि पाउँछ साथीहरू। अनि यो व्हाइट कलरको चाहिँ पिसको हिसाबले बेच्नुहुन्छ रहेछ। अनि यो कोकोपिट, आफूलाई चाहिने यहाँ चाहिँ सबै थोक साफहरू होइन, अनि मलहरू चाहिँ सबै पाइन्छ क्या साथीहरू।
यहाँको प्रचार गरिदिउँला नि त, प्रचार गरेर कति राम्रो राम्रो फुलहरू, कलर कुन।
म चाहिँ बजारदेखि पनि आएँ साथीहरू, मेरो फुल लिएर।
फुल म चाहिँ खास नि साथीहरू यो पोली ब्याग लिनु गएको थिएँ कि, पोली ब्याग मात्रै, तर अब नर्सरी गएपछि फुल देखेपछि चाहिँ साथीहरू फुल चाहिँ लिनु मन लागिहाल्छ नि त, त्यही भएर मैले चाहिँ फुल लिएको छु।
अनि मैले चाहिँ यो पोली ब्याग लिएँ साथीहरू है, अनि साफ पनि लिएको छु है। साफ चाहिँ अब चाहिन्छ नै फुलहरू रोप्दाखेरि, अनि लिन्छु म चाहिँ लिएको छु। अनि यो पोली ब्याग, अनि त्यहाँ चाहिँ फुलहरू पनि राखेको रहेछ क्या, कहिलेकाहीँ चाहिँ फुलहरू राख्नुहुन्छ। मैले यो डेलिया लिएँ। अनि यो चाहिँ बिगोनिया के के भन्छ हौ साथीहरू, कस्तो राम्रो लाग्यो है। दुई तिन कलरको थिएछ, मैले चाहिँ अब दुईवटा मात्रै लिएँ नि त। फेरि म नर्सरीबाट लिएको फुलहरू चाहिँ फेरि मेरो मरिहाल्छ क्या साथीहरू, मलाई अनि किन्नै कस्तो लाग्छ। अब पोहोरको साल पनि मैले दुई तिन कलरको बिगोनिया लिएको थिएँ, तर मऱ्यो क्या साथीहरू। सट्ट साह्रो गमलामा साह्रो है, अलिक दिनपछि अनि मजाले एकसरो फुल्छ, त्यस पछाडि जोगाउनै सक्दिनँ। योपालि चाहिँ मैले एउटा डेलिया पनि ल्याएको छु साथीहरू है। यो चाहिँ अब कस्तो हुने हो हेर्दै जाउँ साथीहरू।
सो साथीहरू म चाहिँ बजार पुगेर आएँ नि त। अनि अब आज चाहिँ फुल सयपत्री फुल चाहिँ रोप्नु पऱ्यो भनेको, अब चमक्क भइसकिसक्यो होइन, रात परिसक्यो। अनि भोलि चाहिँ रोप्नु पऱ्यो साथीहरू होइन। अनि भोलि चाहिँ अब सयपत्री फुलहरू चाहिँ पोली ब्यागमा अब माटोहरू मलहरू लगाएर भोलि रोप्ने साथीहरू। अनि आज चाहिँ यति नै मेरो भिडियो साथीहरू, बाई बाई।
हेलो साथीहरू, आज यो पोली ब्याग लिएको पनि 3 दिन 4 दिन भइसक्यो साथीहरू है। अब रोप्नु के सयपत्री फुल रोप्छु भनेको, आज 4 दिन बाद चाहिँ म फेरि रोप्न गइरहेको छु साथीहरू है।
सो साथीहरू म चाहिँ अब यो मल माटोहरू रेडी गर्दैछु पोली ब्याग भर्नको लागि होइन। अनि यो चाहिँ खरनी हो, खरनी लाउँदा चाहिँ किराहरू छ भने मर्छ भन्ने भन्दो रहेछ नि त, त्यही भएर मिसाएको। अनि यो साफ पनि त्यसैको लागि हो। सो साथीहरू म चाहिँ अब रेडी गर्छु अनि पोली ब्याग भरेर रोप्छु है त साथीहरू। हेर्नुहोला मेरो भिडियो अन्तिमसम्म। यो चाहिँ बदाम थियो क्या साथीहरू, बदामको खोल चाहिँ मैले कुटेर चाहिँ राखेको थिएँ, यो पनि मिक्स गरिदिन्छु है साथीहरू। यो कपालले चाहिँ डिस्टर्ब गर्यो क्या साथीहरू, अब अहिले चाहिँ पोको पारेर काम गर्नु पर्यो है साथीहरू।
बोल्नु चाहिँ अलिक उयो पनि हुन्छ,
यसको त बोसो छैन, आन्द्रा नसा मात्रै छ।
होइन, त्यसरी गर्दाखेरि पनि उयो हुन्छ भनेर।
बोसो हुने मान्छे।
बोसो नहुनेले पनि त्यसरी नै गर्नु भने पनि त्यो तन्दुरुस्ती हुन्छ, अलिक एक्टिभ हुन्छ भनेर।
तन्दुरुस्ती हुन्छ।
2 मिनट टाइम हेरेर यसरी ट्याक्क गर्छ भने टक्क हुन्छ। त्यो दुखेको भनेको एक्सर्साइज पनि हुन्छ, सबै त्यो तल हुँदै जान्छ कि।
अब यसलाई सिकाउनु सिकाउनु बेकार छ फेरि, किनभने नि
अहिले ल भन्छ, फेरि भोलि त्यही।
अघि बिहान त अहिले त्यत्रो ढुङ्गा फाल्छन् हाम्रो विद्यार्थी जीवनमा। ए ऊ
विद्यार्थी जीवनमा स्कुलदेखि भागेर साथी साथी स्कुलमा कम्पाउन्डमा त्यहाँ खाना पानी गरेर कम्पाउन्ड बाहिर भाग्थ्यौँ।
भागेर कम्पाउन्ड बाहिर
त्यसपछि अनि पढ्दैन नि, पढाइ पुरा हुँदैन, अनि त्यसपछि पछिबाट त्यसरी यता
हुँदाखेरि अब मतलब छैन, मोबाइल हेरेको हेरेकै छ।
घरमा।
पहिला चाहिँ मोबाइल थिएन, इँटा मात्रै थियो। अहिले चाहिँ मोबाइल छ क्या, अहिले चाहिँ मोबाइल फाल्दै बस्छ। पहिला मोबाइल थिएन, इँटा फाल्थे, अहिले चाहिँ मोबाइल छ, मोबाइल फाल्छन् अहिले। मेरो मोबाइल कहाँ छ? हेर त त्यहाँ चार्जमा छ कि ओछ्यानमा छ?
मोबाइल चलाउनेले त्यो दुनियाँमा गएर मात्रै थाहा हुन्छ।
भेटिस्? तिमीले राखेको थिएँ मैले।
के झारी?
भोलि बिहान जान्छु भन्दै थियो। यो झोला अब भागेर मैले नै यहाँ उता अन्धा स्कुलमा तल। भेटिस्? फेरि ठुलो
लु, कसरी हुनु?
कसले
बोलाउनु।
के
ओइ मनी
लागेन।
ए मने यिनीहरूले त्यहाँ मनीहरूले हट छैन, मेरो भिडियो बनाउँदै थिएँ, छेकिदिस्।
घाममा आइसक्नु
यिनीहरूको त्यही म पोस्ट गर्नु।
मनी आइटम।
मनीहरूको म चाहिँ सबै पोस्ट गरिदिन्छु फेरि त। म काट्दिनँ त, मनीहरूको त्यतिकै पोस्ट गरिदिन्छु, भाइरल हुन्छ।
हेलो गाइस।
अहिले छासु फोन गऱ्यो भने घुम्दै जान भइहाल्यो। फोन गर्छन् होला नि त उयो गरेपछि त।
ज्याक आयो।
अब अर्कोले फेरि डिस्टर्ब।
फोन लाग्छ यसले, फोन लाग्छ यसले।
ज्याक।
ज्याक, ज्याक आइज।
सबै चिजहरू मेरोमै डिस्टर्ब गर्नु आउनु।
ज्याक आइज आइज, यहाँ आइज न ज्याक, आइज ज्याक। यस्तो छन्।
ओइ ज्याक, यता आइज, आइज।
ज्याकु ज्याकु, ए मेरै भिडियोमा सबै छिर्दो रहेछन्।
ज्याकी आइज।
यो भाइरल हुनै पर्यो, यो मेरो भिडियो, मेरो सयपत्री फुल रोपेको भिडियो चाहिँ भाइरल हुनै पर्यो साथीहरू। सब थोक डिस्टर्ब गर्न आइपुगे मान्छे त मान्छे, बाख्रा कुकुर, कुखुरा आउनु बाँकी, अब कुखुरा पनि थुनिहाल्यो भने त्यहाँ तिनीहरू पनि अब ठुल्ठुलोमा त नरोप्नु पर्यो, रोप्नु एउटामा।
पर झन्
कति धेरै सयपत्री फुल,
म नि सहयोग गरौँ,
के गर्छु सहयोग।
म गु गर्छु।
त्यो त साङ्ली बेगर लगो त अहिले कहाँ कुद्छ होला,
ज्याकलाई छोड्नु जानुभयो।
त्यो के एकैचोटि मोलेर पकाउने कि टार्ने?
टार्नु होला।
अब बुहारीले बोल्नु भने बोल्दैन भइगयो। कति
त्यसले नै मोल्छ।
कहाँ बम पर्छ?
सो साथीहरू, मैले चाहिँ सयपत्री फुल रोपिसकेँ है, एकदमै झमक्क भइगयो। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा बाई बाई सबैलाई, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye guys.